हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा एरेको स्लाइस मेथड हेरेको थियौँ एन्ड यो भिडियोमा हामी एरेकै स्प्लाइस मेथड हेर्नेछौँ र यो दुइटै स्लाइस र स्प्लाइस भन्ने मेथड डिफ्रेन्ट हो र काम पनि डिफ्रेन्ट छ है त। अब म यो स्प्लाइस मेथड हेराउनलाई के गर्छु भने नि, सुरुमा त म यहाँ एरे बनाउँछु है त। लेट एआरआर है भनेर बनाएँ, एबिसिडी भनेर दिएँ। अब मैले यहाँ कन्सोल डट लग होइन एआरआर गरेँ भने यसको आउटपुट देखायो भने यहाँ एबिसिडी आइरहेको छ है त। अब यो स्प्लाइस मेथडले के गर्छ त, के गर्छ भने नि बेसिकली यो एरेमा भएको होइन कुनै पनि एलिमेन्टलाई यदि रिप्लेस गर्नुपर्ने छ होइन वा रिमुभ गर्नुपर्ने छ, एड गर्नुपर्ने छ भने चाहिँ हामी स्प्लाइस मेथड युज गर्छौँ। अब म यो हेराउनलाई के गर्छु भने नि, के गर्छु भने नि यहाँ म के गर्छु भने एआरआर डट स्प्लाइस है। अब यहाँ बेसिकली हाम्रो स्टार्ट हुन्छ है, जस्तै स्टार्ट भनेको इन्डेक्स है त, कहाँदेखि स्टार्ट गर्ने त्यहाँदेखि डिलिट काउन्ट यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मानौ कि मलाई एउटा डिलिट गर्नुपर्ने छ त 0 1 यो बीदेखि मलाई होइन एउटा आइटम डिलिट गर्नुपर्ने छ त बी मात्र डिलिट हुन्छ है। एन्ड एरे हेर्ने हो भने एन्ड यसले के गर्छ भने नि गाइस, यो रियल एरे जुन ओरिजिनल एरे छ नि त्यसलाई नै मोडिफाई गरिदिन्छ र यसले के रिटर्न गर्छ भने नि यहाँ म रिटर्न भ्यालु पनि यसको म राख्न चाहेँ कन्स्ट रिजल्ट भनेर है, रिजल्ट भनेर राख्न चाहेँ। अब यसले के रिटर्न गर्छ भने नि यसले एरे डट स्प्लाइसले जुन भ्यालुज डिलिट भएको छ एरेबाट त्यो भ्यालुज रिटर्न गर्छ है त। रिजल्टमा बी आउँछ है। यदि मैले यहाँ कन्सोल डट लग होइन रिजल्ट गरिदिएँ भने है बी आउँछ एन्ड एरे मोडिफाई भएर एसिडी भनेर यसरी आउँछ, सी एसिडी भनेर आयो। एन्ड यो भनेको डिलिट भएको इलिमेन्ट है। यदि मैले यहाँ डिलिट काउन्ट 2 हालिदिएँ भने बी र सी डिलिट हुन्छ। एकदेखि स्टार्ट गर, त्यहाँदेखि दुईवटा डिलिट गर भनेर हो है त। सी बी र सी आउँछ, अब ए र डी मात्र आउँछ यहाँ है त। सी यसले रियल एरे भन्नाले ओरिजिनल एरे है, ओरिजिनल एरेलाई नै मोडिफाई गरिदिन्छ है। I hope कि यहाँसम्म बुझ्नुभयो। अब यहाँ हामी होइन के भन्छ राख्न सक्छौँ है त, लाइक कुन आइटम राख्ने, एक्स राखेँ एन्ड अझ मैले वाइ राखिदिएँ त यहाँ ए हुन्छ, त्यहाँदेखि एक्स why आउँछ, त्यहाँदेखि डी हुन्छ है त। सी ए भयो, एक्स why D भयो एन्ड यहाँ हाम्रो के छ बी र सी भनेको रिमुभ भएको इलिमेन्ट है। I hope कि तपाईँहरूले बुझ्नुभयो यो पनि। अब त्यसै गरी मैले यहाँ 0 राखिदिएँ भने 0 डिलिट गर भनेको अब एक्स र वाइ यहाँ वानमा के भन्छ इन्सर्ट गरिदिएँ त के आउँछ ए एक्स why BCD भनेर आउँछ है त। यसरी सी ए यहाँ हेर्नु है ए एक्स why BCD आयो है त। यसरी स्प्लाइस मेथडले काम गर्छ है त एरेमा। एन्ड तपाईँहरू पनि ट्राई आउट गर्नु है त, हेरेर भिडियो हेरेर थाहा पाउनुहुन्न त ट्राई आउट गर्नु। एन्ड यो भिडियोमा यति नै गाइज, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.